दर्शक महानुभावहरू, YNN विशेष संवादमा हार्दिक स्वागत छ। हामीसँग अहिले देवी सुवेदीज्यू हुनुहुन्छ, जो एमालेका प्रभावशाली नेता हुनुहुन्छ। पछिल्लो समयमा एमाले भित्र मात्र होइन, एमाले बाहिर रहेका अन्य दल सबैको नाडी समातिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ उहाँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, र एमालेको सरकार छ, एमाले काम गर्न सकेनन्, प्रधानमन्त्रीज्यूको चौतर्फी विरोध भइरहेछ, तपाईँ संरक्षण गर्दै हिँडिराख्नु भएको छ किन?
त्यो त अध्याय अम्किसक्यो नि त, अझै पनि त्यही कुरा आइरहेको छ। आज चौतर्फी रूपमा चाहिँ के भने जय जयकार गरेका छन्। विकास निर्माणहरू आफ्नो गतिमा लिइराखेको छ, मुलुकले परिवर्तन खोजिरहेको छ, परिवर्तनका चाहिँ हामी चाहिँ साधक भएका छौँ, बाधक भएका छौँ। जो परिवर्तनको लागि बाधक भएका छन् उनीहरूले चाहिँ के भन्थ्यो भने केही कुराहरू उठाउनु कुरा त्यो चाहिँ हामीले चाहिँ त्यसलाई कुनै मतलब गर्दैनौँ। जसले चाहिँ के भनेदेखि मद्दत गर्नको लागि विषयवस्तु उठाउँछ, मुलुकलाई परिवर्तन गर्नलाई, मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि जो जसले चाहिँ ती कुरा उठाउँछन् त्यसमा त हामी सहयोगी छौँ नि त।
है, अहिले वर्तमान सरकार चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने अभियानमा छ, देशमा सुशासन छैन, रोजगारी छैन, केही पनि छैन भन्छन् नि।
अब भ्रष्टाचारीलाई हामीले चाहिँ कसैलाई पनि चाहिँ बाँकी राखेका छैनौँ।
ओके,
को को बाँकी रह्यो भ्रष्टाचारी भन्नु? भ्रष्टाचारी त सबै जेलतिर गइसक्यो त। अब धमाधम जानुपर्ने पनि बाँकी नरहला नि त। हामीले भ्रष्टाचारी गऱ्यो भने चाहिँ सबुत प्रमाणसहित पुरा गरेर त्यसलाई चाहिँ जेल पठाउने त त्यसरी काम होला नि। कारवाहीको पक्षमा अदालतमा पुर्याउने त्यसको काम होला। सरकार त लागिराखेको छ त। अब को कोलाई लानु पऱ्यो तपाईँ भन्नुहोस् न त, को कोले भ्रष्टाचार गरे भन्नुहोस्, हामी सहयोग गर्छौँ। जनताले त्यसै त्यो यो सरकार सुन्नुहोस्,
प्रधानमन्त्री लगायत अन्य बालबाला नेताहरू, अहिले पनि बाला मन्त्रीहरू, उहाँहरू विरुद्ध उजुरी परेको छ।
होइन सुन्नुहोस्, उजुरी पर्दैमा तपाईँलाई मैले उजुरी गर्ने भए चाहिँ तपाईँलाई कारवाही गर्न सक्छ? उजुरी लेख्दैमा चाहिँ हुन्छ। ल भोलि त सबैले सबैलाई चाहिँ उजुरी लेख्दा 3 करोड जनसङ्ख्या सबै जनताहरूमा नाममा उजुरी पर्ला। उजुरी पर्नु कुनै ठुलो कुरो होइन। उजुरी परिसकेपछि त्यो चाहिँ के भनेदेखि उजुरी चाहिँ ठिक छ, त्यो भागीदार छ भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। उजुरी पर्दैमा चाहिँ त्यो चाहिँ के भने अब उजुरी पर्दैमा त्यो व्यक्ति चाहिँ कुरा के भनेदेखि अपराधी हुँदैन।
ओके, म अझै जान चाहन्छु।
अपराधी यो मानेमा हुन्छ, उजुरी परिसकेपछि छानबिन गर्ने क्रममा उसले चाहिँ बेथिति गरेको छ, अन्याय गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो जान्छ। त्यो त गइराखेको छ। मैले किन धेरै नाम लिन पर्यो?
देवी सुवेदी सर, तपाईँकै प्रधानमन्त्रीकै नेतृत्वमा चाहिँ गृहमन्त्री सबै अन्डरमा छन् नि,
त्यो अहिले गृहमन्त्रीले के गर्नुभयो र? गृहमन्त्रीले त्यति नराम्रो काम त के गर्नु भएन। मुलुकमा शान्ति सुव्यवस्था कायम भएकै छ। उहाँले चाहिँ भ्रष्टाचारीलाई त छोड्नु भएको छैन। के चाहिँ भ्रष्टाचारलाई छोड्दै पठाउने, रवि लामिछानेका चाहिँ छोडिदिने, हिँड्दिने, जोसुकै यो तपाईँको बाँकी रहँदैन।
भनेपछि जोसुकै पनि बाँकी रहँदैनन्।
यो
केपी शर्मा ओलीज्यू अहिले कडा रूपले अगाडि बढिराख्नु भएको छ होइन?
एकदमै एकदमै तपाईँ यो सुन्नुहोस् कुरा के
माधव कुमार नेपाल विरुद्धको के हो त्यो?
होइन, माधव कुमार नेपाल त मैले त्यो कुरा के भने उहाँको कुरा होला।
प्रधानमन्त्रीज्यूको ठाडो आदेशमा मलाई पक्राउ गरियो।
त्यो कुरा त के भने अदालतले के भन्छ भन्ने, अदालतमा गइसकेको मुद्दाको बारेमा होइन।
देवी सर कुनै समय तपाईँको नेता हो नि, उहाँ पनि
नेता पोलिटिक्समा के हुन्छ, नेता उहाँ नेता अहिले पनि नेता हो नि सबैको, तर हाम्रो पार्टीको नेता त होइन नि त।
सम्मानित व्यक्तित्व हो, वरिष्ठ नेता हो उहाँ पनि।
अब कुरा कहाँनिर जान्छ भने नि तपाईँको कुरा के भने कुनै पार्टी भने राजनीतिले वर्तमानलाई अध्ययन गर्छ। अहिले उहाँ हाम्रो पार्टीको नेता होइन, उहाँले एउटा सानसानो पार्टी बनाउनु भएको छ, त्यतातिरको नेता हो। तर मुलुकको चाहिँ के भने पूर्व प्रधानमन्त्री हो। मुलुकको पूर्व प्रधानमन्त्री आज चाहिँ न्यायालयमा गएर चाहिँ अदालतको कठघरामा उभिनु पर्दाखेरि हामीलाई पनि अलिकति लाज लागेकै छ। तर त्यो त के भने उहाँलाई न्याय दिने नदिने कुरा त अदालतले हो नि। अदालतमा गइसकेका विषयवस्तुमा हामीले चाहिँ बोल्न मिल्दैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने जब उहाँले पाइला अगाडि सारिसकेपछि एमालेको मुटु काँपिसक्यो।
किन काम नै पूर्व अब पहिलो कुरा त के भने पूर्व
अनि उहाँलाई इन्ट्री नै छैन, उहाँलाई तपाईँले भव्य स्वागत गर्नुपर्ने हो पार्टीमा।
आउनु पऱ्यो नि त, पार्टीमा आउनु पऱ्यो नि, भव्य स्वागत।
देवी सर आउनुभएको हो कि होइन भन्नुहोस् ल तपाईँ।
सुन्नुहोस्, कुरा सुन्नुहोस्,
म राजनीति गर्छु, सक्रिय राजनीति गर्छु, एमालेमा चाहिँ मलाई रोक्ने काम भयो, प्रहार भयो भने अस्ति भर्खरै पत्रकार सम्मेलन गर्नुभयो उहाँले।
हो पत्रकार सम्मेलनमा के भन्नुभयो, त्योभन्दा अगाडिका अन्तर्वार्तामा उहाँले के भन्नुभएको थियो, त्यो कुराहरू आज हामीले बिर्सिसक्यौँ। किन बिर्सिसक्यौँ भनेदेखि हामीले पार्टीले निर्णय गरिसक्यौँ। अब उहाँलाई चाहिँ के भने एमालेभित्र सक्रिय राजनीति गर्ने ठाउँ छैन।
ओके, छैन के किन छैन तपाईँ?
छैन किन भनेको सुन्नु न, किन छैन सुन्नुहोस्, किन कुरा हामी मोरल पोलिटिक्स गर्छौँ। राजनीतिमा चाहिँ तपाईँको चाहिँ के भनेदेखि मोरालिटी हुँदैन पोलिटिक्समा।
नम्बर 1, हाम्रो राज अब अन्त्य हुने भयो, विद्यादेवी भण्डारी अध्यक्ष हुने भइन्।
अब होइन, त्यस्तो होइन, सुन्नुहोस्, त्यो गलत कुरा। विद्यादेवी भण्डारी अध्यक्ष हुनु कुरा केही हामीलाई केही आपत्तिजनक पनि छैन, आएर बने हुन्छ।
तर हामीले के सिस्टम बसाल्न खोजेको भने हामी पार्लियामेन्ट्री सिस्टमलाई चाहिँ अवलम्बन गर्दै गर्दा संसारमा पार्लियामेन्ट्री सिस्टम भएका मुलुकहरूमा राष्ट्रपति भइसकेका मान्छेहरू राष्ट्रपति सेरोमोनियल हुन्छ, त्यो राष्ट्रको प्रमुख हुन्छ, त्यो सबैको हुन्छ, त्यो पार्टीको हुनु हुँदैन भन्ने मान्यता छ आज चाहिँ के भने राजनीतिक वृत्तमा। तर के भने यहाँ चाहिँ कुरा आइन्छ संविधानमा छैन के छैन त्यो छोडिदिनुहोस्, संविधानमा के के छ छैन त्यो कुरा छोडिदिउँ, तर संविधानमा त छ त पार्टीको
भनेपछि संविधानभन्दा पनि माथि छ एमाले।
सुन्नुहोस्, माथि छैन। हामीले निर्णय गरेको कुरा के हो भने हाम्रो पार्टीको विधान हुन्छ हुँदैन, पार्टीको विधान हुन्छ नि।
हुन्छ, अभियसली।
हो, पार्टीको विधानमा हामी के भन्छौँ भने यो अहिलेसम्म हामीले प्राप्त गरेको लोकतन्त्र गणतन्त्रको मर्म भनेको यहाँ चाहिँ सुशासन चलाउनु हो। पोलिटिकल लिडरहरूले पनि आफ्नो मोरालिटीको साथ अगाडि बढ्नको लागि चाहिँ एउटा चाहिँ दिशाबोध गराउने त हो नि। त्यो दिशाबोध कुरा के भने हामीले उदाहरणीय रूपमा अब आइन्दा यस्ता घटना नघटुन्, किनभने सर्वोत्कृष्ट ठाउँमा उच्च ठाउँमा लगेको व्यक्तिहरू फेरि त्यहीँ तल झरेर यहाँ लफडा गर्नुपर्ने कुनै जरुरत छैन भनेर हामीले चाहिँ बन्द गरिदिएकै हो।
भनेपछि ओलीज्यूको विकल्प छैन पनि भन्नुहोस् न।
सुन्नु, किन नहुने? तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूको विकल्प खोज्ने बेला त आउला नि त।
अहिले आउँदैन, अहिले आउँदैन, आउनेहरूलाई हामीले लखेट्छौँ।
अहिले त के भने अहिले होइन होइन सुन्नु सुन्नु, यो विधि सुन्नुहोस्, कुरा के हो भने त्यो पनि विधि होला।
एकछिन,
त्यो विधि के छ भनेदेखि महाधिवेशन होला। महाधिवेशनमा सम्माननीय प्रधानमन्त्री अध्यक्ष हुँदै गर्दा अर्को इच्छा हुनेले पनि तपाईँको जग जाहेर गर्ला। अनि त्यो त गरेकै पनि हुने, पहिला माधव नेपालजीले गर्नुभएको उहाँ जानुभयो, भीमरावलजीले गर्नुभएको उहाँ पनि जानुभयो, अब कोही गर्नेवाला त कसैले रोक्दैन। तर कुरा के छ भने चुनाव पार्टीभित्रको लोकतन्त्रलाई चाहिँ के भने बलियो बनाउनुपर्छ। पार्टीमा चुनाव लड्ने, लडिसकेपछि हार्ने, हारिसकेपछि अनि पार्टी विखण्डन गरेर जाने जुन प्रवृत्ति छ यो प्रवृत्ति चाहिँ नआओस्, सुकर्म आओस् भने।
तपाईँहरूकै पार्टीभित्र प्रभावशाली नेता ईश्वर पोखरेलले भनिसक्नु भएको छ, उहाँलाई रोक्नु हुँदैन, गलत गर्यो, पार्टीले गलत निर्णय गर्यो, बोल्न थालिसके देवी सर।
अब यो ईश्वर होइन, सुन्नुहोस्, होइन ईश्वर पोखरेलले होइन ईश्वर पोखरेलले बोल्नुभयो हो, मान्छु। मैले के बोलेँ? मैले आउनु हुँदैन भने उहाँले आउनुपर्छ भन्नुभयो। त्यो छलफल गर्ने ठाउँ त पार्टी होला नि। केन्द्रीय कमिटीमा त छलफल भइसक्यो त, केन्द्रीय कमिटीमा छलफल भइसक्यो, पोलिट ब्युरोमा छलफल भइसक्यो,
केन्द्रीय कमिटीमा बाको कुरा काट्न नसक्नेहरूको बहुमत छ, त्यही हो कि होइन?
अनि त्यो छलफल भएर निर्णय होइन। यही भयो। सुन्नुहोस्, कुरा के भने उहाँ कुरा के भने सम्माननीय केपी ओली जुन हाम्रो पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ मुलुकको, उहाँको कुरा किन काट्नु पर्यो त पार्टीभित्र?
मलाई स्पष्ट कुरा देवी सर, के
अहिले काट्ने बेला त कुरा काट्ने बेला त भएको छैन, किनभने उहाँसँग सबल नेतृत्व छ, सक्षम छ, यो मुलुकलाई एउटा गतिमा लैजान सक्नुहुन्छ। अनि त्यसपछि कुरा काटेर त्योभन्दा कमसल चाहिँ नेतृत्वको खोजी गर्दै जानु त हुँदैन नि त। यदि चाहिँ गर्ने नै हो, ईश्वर पोखरेलले गर्ने नै हो भने आफै उपस्थिति भए हुन्छ कि। उहाँ त के हो भने अहिले वरिष्ठ उपाध्यक्ष होइन, तपाईँ भन्नुहोस् न, वरिष्ठ उपाध्यक्षको अब हुने पालो के अध्यक्ष है, अनि उहाँ भयो हुन्न, अनि बाटो बाटोमा खोज्दै जानुपर्छ अरू मान्छे, जरुरत छ
अध्यक्ष विद्यादेवी भण्डारी
होइन। उहाँको सुन्नुहोस् न, मैले अहिले यो विषय हाम्रो चाहिँ के भन्थ्यौँ, हाम्रो वरिष्ठ उपाध्यक्षज्यूको
नेपालको पहिलो महिला राष्ट्रपति, नेपालको पहिलो महिला राष्ट्रपति, योभन्दा अगाडि राष्ट्रपति हुनुभन्दा अगाडि उहाँ उपाध्यक्ष भइसकेका व्यक्तित्व
हो नेपाल सुन भयो, त्यही उपाध्यक्ष भएकै हुनाले एमाले उपाध्यक्षसम्म दुई दुई पटक बनाएको हिसाबबाट, त्यही हिसाबबाट राष्ट्रपति बनाएको त हो त।
भनेपछि अब अध्यक्ष भएर प्रधानमन्त्री बन्ने
त्यो हाम्रोमा छैन, संसदीय पद्धतिमा त्यो चाहिँ छैन। म त्यो सुन्नुहोस् न, तपाईँलाई एउटा हिस्ट्रीको कुरा गर्छु।
त्यो लाभ चाहिँ दिइँदैन उहाँलाई। ओके, हजुर,
प्रेसिडेन्टल सिस्टममा चाहिँ तपाईँको चाहिँ के भनेदेखि भएर चाहिँ राष्ट्रपति भएर फेरि प्रधानमन्त्री हुने पनि छ, प्रेसिडेन्टल सिस्टम फरक हो। पार्लियामेन्ट्री सिस्टममा कुरा के छ भने यहाँको प्रधानमन्त्री हुन्छ नि त सर्वे सर्वा त, एउटा राष्ट्रपति त चाहिँ कुरा के भने नोमिनल हेडको रूपमा रहन्छ। त्यही इन्डियाको चाहिँ हेरे हुँदैन। इन्डियामा कति कति चाहिँ प्रधान राष्ट्रपति भए, कोही फर्केर आए त? मोरल पोलिटिक्स हो क्या त्यो। हामीले मोरालिटी, हामीले त मौलिकता, राजनीतिक मौलिकता चाहिँ हामीले चाहिँ बसालौँ, नीतिगत रूपमा यो गर्नुपर्छ भनेर सुरु गरे हो, हामी गर्छौँ।
छतासुल्लो भयो नि यो कुरा त।
के भयो हामीले बन्द होइन।
राष्ट्रपति बनाउँदै गर्दा तपाईँहरूको
छता सुन्नुहोस्, कुरा के छ भने छताछुल्ल हुनेलाई गर्नु दिनुहोस्, हामीले रोकेका छौँ, हामीले रोकेका त छैनौँ। छताछुल्ल
84मा एमाले को हालत डाउन हुनेछ।
ए सुन्नुहोस् न, होइन सुन्नुहोस्, कुरा के भने एमालेलाई कहिले होइन र तपाईँको 79मा पनि सारा शक्ति लागेको होइन एमालेलाई कमजोर बनाउन, पार्टी फुटाएर त्यत्रो सिँगै पार्टी लिएर गयौँ भनेर भएका सारा शक्ति लाउँदाखेरि पनि एमाले त जनताको, नेपाली जनताले त प्रथम बनायो।
अहिले एक देवी सर, तपाईँले सञ्जाल धेरै ठाउँ हेरिरहनु भएको छ होइन, फिडब्याक कस्तो छ अहिले एमाले?
फिडब्याक राम्रो छ एमाले।
होइन, एकदम झुटो नबोल्नुहोस्, सत्य कुरा बोल्नुहोस् है तपाईँ।
फिडब्याक सुन, होइन झुटो सुन्नुहोस्, फिडब्याक सुन्नुहोस् न, फिडब्याक तपाईँको अहिले होइन, सुन्नुहोस्, अहिले चिया गफमा सुन्नुहोस् न, कुराकानी के भने तपाईँ यदि चाहिँ एमाले प्रतिको चाहिँ धारणा पिपुल्सहरूसँग चाहिँ के भनेदेखि तपाईँको चाहिँ के भने अनुकूल थिए, प्रतिकूल थियो भने आज अस्ति भर्खर मात्र चाहिँ पार्टी सदस्यता गर्ने 1 लाख सदस्यता बढ्यो त।
चिया गफमा तपाईँले सुनिरहनु भयो होला प्रत्येक ठाउँमा, गल्ली गल्लीमा। हजुर।
हामीले जबरजस्ती गरेर कसैलाई पार्टी सदस्यता बनाउन त गएको छैनौँ, हिँडेका छैनौँ। तपाईँले सुन्नुभयो होला, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ लेभी तिर्नुपर्छ, आदि इत्यादि गर्नुपर्छ, पार्टीको निर्देशनअनुसार हिँड्नुपर्छ, पार्टीभन्दा ठुलो व्यक्ति हुँदैन। त्यो रूपमा चाहिँ विकास गर्दाखेरि 1 लाख चाहिँ अस्तित्व तपाईँको बढ्यो त। 1 लाख चाहिँ सदस्यता बढ्दै गर्दा अब भोलि चाहिँ एक वर्षको बिचमा कति बढ्छन्, अर्को वर्षको बिचमा कति बढ्छन्, हामी त त्यो रूपमा अगाडि बढाउँदैछौँ भने लोकप्रियता के छ। अहिले कुरा के हो भने हामी नेपालको राजनीति मानचित्रमा सबैभन्दा सक्षम र असल चाहिँ पार्टी र सङ्गठनात्मक रूपमा चाहिँ बलियो भएको एमाले भएको हुनाले यो प्रहार हो। हामीले त कुरा के भने प्रहार त गर्छन् नि त। तपाईँलाई मैले भने नि तपाईँ
माधव कुमार नेपाल, विद्यादेवी भण्डारी, प्रचण्ड सबै शक्ति एक ठाउँमा आउँदैछ।
हुन्दिनुहोस् हो, यही कुरा उहाँहरू हुनुपर्छ।
हजुर,
सुन्नु, कुरा के हो भने विद्या भण्डारीको बारेमा त मैले सुनेको छैन, अब त्यो भन्न पनि हुँदैन।
माओवादीले बोल्यो त, विद्या भण्डारीलाई किन रोक्यो एमाले?
होइन, माओवादीले होइन ठिक छ, होइन विद्या भण्डारी किन रोक्यो भन्ने कुरा गरेर हुन्छ। विद्या भण्डारी रोक्ने भने पहिला प्रचण्डजीले के भन्ने हो, आफू चाहिँ के भने 38 वर्षसम्म चाहिँ त्यो पार्टीको अध्यक्ष भएको छोडेर देखाउनु पऱ्यो नि त। त्यहाँ पनि त तपाईँको दिनदिनै दोहोरी खेलेर बस्नु भएको छ नि त जनार्दन शर्मासँग। त्यो जनार्दन शर्माले उठाएको कुरा ठिक हुन् भनेर त लाग्नु पऱ्यो नि त। कोही लागेको आफ्नो आँखा चाहिँ भैँसी हिँडेको नदेख्ने, अर्का आँखामा चाहिँ जमुना हिँडेको देखेर हुन्छ। अनि हामीलाई कुरा के भने हामीलाई कमजोर नबनाइदिएर
भन्छ एमालेलाई फुटाउने प्रयास गर्दैछन्।
सुन्नुहोस्, कुरा के छ भने संसारमा तपाईँ
उहिले फुटिसक्यो सर। झलनाथ खनाल बाहिर छन्, माधव कुमार नेपाल बाहिर छन्, डाक्टर भीम रावल बाहिर छन्।
ए सुन्नुहोस्, म तपाईँलाई एउटा भनौँ, म तपाईँ सुन्नु, संसारमा सबभन्दा ठुलो कुरो विचार हो पोलिटिक्समा।
अहिले हुँदा हुँदा अब राष्ट्र ओके
विचार फुट्यो भने त्यहाँनिर भन्नु होला, पार्टी चाहिँ फुट्यो, व्यक्ति नथिङ क्या। व्यक्ति त एउटा चाहिँ के भनेदेखि साधन, साध्य होइन नि त, साधन हो। यस्तो घटना त संसारमा जहाँ पनि घटेको छ नि त। को थिएन हिजो संस्थापक महासचिव होइन तपाईँको हाम्रो सिपी मैनालीज्यू आज त हुनुहुन्छ नि त, कहीँ हुनुहुन्छ नि। विषयवस्तु त्यहाँनिर हो क्या। कङ्ग्रेसमा नि कस्ता कस्ता मान्छे कहाँ पुगे।
भन्छ मदन भण्डारीको विचारधाराबाट आउट भएर अहिले ओली पथमा नेकपा एमाले
मदन भण्डारी होइन, मदन भण्डारीको विचारमा सुन्नुहोस्, कुरा सुन्नुहोस् एउटा कुरा। नेपालमा हामी चाहिँ के भन्छ, एमाले पार्टी, नेकपा एमाले विचार जनताको बहुदलीय जनमत। अहिले वर्तमान चाहिँ तपाईँको चाहिँ के भने नेतृत्व चाहिँ केपी ओली, त्यसको विकल्प छैन। विकल्प खोज्ने दिन आउला, आउँछ नि प्रत्येक चिज। बालक चाहिँ जन्मिने बित्तिकै कहाँ दकुर्छ र भने त्यसलाई हिँड्न दिनुहोस्, गर्न दिनुहोस्, त्यसले कति थाहा पाउँछ भने जस्तै त्यो बेला आउँछ। त्यो बेलामा चाहिँ अल्टरनेटिभ कुरा खोज्ने बित्तिकै त्यो बेला आउँछ नि त। अहिले यसको अल्टरनेटिभ छैन। अहिले पार्टी बनाउनु छ, पार्टी बनाउनु छ,
पत्रकार सम्मेलनमा पूर्व उपाध्यक्षको हैसियतमा उहाँले पत्रकार सम्मेलन एमालेको पूर्व
ठिक छ। होइन सुन्नुहोस्, त्यो सुन्नुहोस् न, तपाईँ एउटा कुरा ख्याल गर्नुहुन्छ, जसलाई लुतो आउँछ उसले कनाउँछ के। हामीलाई लुतो आएको छैन, हामी कनाउँदैनौँ।
सम्मानित व्यक्तित्व तपाईँले लुतोको उहाँलाई लुतो आयो, त्यसो भए
होइन सब होइन, मैले भने उहाँलाई भने होइन, त्यो मैले उखान मात्रै भने हो। त्यो उखान त के भनेदेखि सबैलाई लागु हुन्छ नि त, मलाई पनि लागु हुन्छ नि। मलाई लुतो आयो भने मैले लुतो कनाउनु त हो नि।
उहाँलाई आयो भन्न खोज्नु भएकै हो नि त, आयो त्यसैले भन्यो।
होइन, त्यो विषयमा कसरी लिने भन्ने कुरा मात्रै हो, त्यसलाई कसरी लिने भन्ने कुरा हो। जस्तो हामीले त के भने उहाँलाई सम्मानित रूपमा जुन दिन मदन भण्डारीको देहावसान भयो, डे वानदेखिबाट उहाँलाई हात हातमा यसरी राखेर चाहिँ तपाईँको दुई दुई पटक राष्ट्रपति बनाएको पार्टी यो, त्यसमा योगदान गर्ने सबै नेताहरू हुन्। आज त्यो कुरा बिर्सेर अनि त्यसपछि फेरि तलै झर्छु भनेर हिँड्छु भने त केही पनि छैन। उहाँले भन्नुभएको छ सामाजिक सेवा गर्छु, जनताको सेवा गर्छु, गरेछ नि त। अमेरिकामा पूर्व राष्ट्रपतिहरूले सामाजिक सेवा गरेका छैन, त्यसै बसेका छन्। हेर्नुहोस् त कति राष्ट्रपति छन्, भारतमा पनि त छन् त, अरू मुलुकमा नि हेरे हुन्न। पार्टीमै आएर चाहिँ यहीँ सिँगौरी खेल्नुपर्छ, यहीँ सिँगौरी खेल्नु पनि जरुरत त छैन त। यो पार्टीले बनाउनु बाहिरबाट पनि बनाउन सकिन्छ नि।
देवी सर, पछिल्लो समयमा पछिल्लो
ओबामाले सुन्नुहोस्, ओबामाले त्यही डेमोक्रेट पार्टीलाई फेरि लड्छु त भनेन, ओबामाले त त्यहीँ गरे, तपाईँको चाहिँ बिल क्लिन्टनले त त्यही गरेछ नि त।
अमेरिका समृद्ध भइसकेको छ, समृद्ध राष्ट्र हो,
होइन समृद्ध कुरा नेपाल पनि सुन्नुहोस्, कुरा के भने त्यसै भएको होइन नि त।
नेपाललाई त बनाउनु पर्नेछ अहिले
नेपाल बनाउने, नेपाल त अहिले त के भने अन्डर डेभलप थियो, अहिले डेभलपिङमा जाँदैछ।
एउटा राष्ट्र पनि त युवाको खास
केपी ओलीको सुन्नुहोस्, केपी ओलीको नेतृत्वमा यो मुलुक डेभलपिङमा जाँदैछ, विकास उन्मुखमा जाँदैछ। यो त ध्रुव सत्य हो नि त। अहिलेको चाहिँ सूचाङ्कले त त्यो देखायो नि त।
दमकको टावर झुलन्त उदाहरण।
होइन सब बनाउने हो, टावर बनाउने हो। टावर भनेको कुरा चाहिँ हेर्नको लागि टावर बनायो र बिजनेस सेन्टर हो, बिजनेस सेन्टर हो क्या त्यो त।
बिजनेस सेन्टर खिच्छ नि, किन गर्दैन तपाईँ?
हामी त्यहाँ देखिरहेका छौँ सेल्फी खिच्दै विदेश आए भन्ने, सेल्फी खिच्दै विदेश आयो भनिरहेको छ।
होइन, तपाईँ पहिला अमेरिका जानेहरूले न्युयोर्कमा ट्विन टावर थियो, ट्विन टावर भन्छ बिजनेस सेन्टर हो। त्यो ओसामा बिन लादेनहरूले त्यहाँ बम अथवा त्यो के प्लेन क्र्यास गरेर भत्काए।
युएकै हेरौँ न, टावर बनिसकेपछि मात्र त्यो वरिपरिको संरचना बन्यो।
युएकै हेर्नु तपाईँ। अनि सुन्नु सुन्नु सुन्नु, वरिपरिको संरचना बन्छ सबै संसारमा। टोकियो टावर हेर्नुहोस्, फ्रान्सको टावर हेर्नुहोस्,
भनेपछि नेपाल समृद्ध बनाउने टावर हो त्यो, सुरुवात हो।
हो नि त बिजनेस सेन्टर, बिजनेस सेन्टर हो त। किनभने चारैतिर छरिएर बिजनेस गर्नुहुन्छ, त्यो ठाउँमा बिजनेस सेन्टर बनाएर एकै ठाउँमा चाहिँ गरौँ भनेर उद्देश्य हो भने किन बिगार्ने? कृषि क्षेत्रलाई किन चाहिँ चारैतिरबाट चाहिँ त के नष्ट गर्ने? त्यसरी बनाइदिँदाखेरि त के भने त्यहाँ हजारौँ व्यापारीहरू त्यहाँ आउने भयो नि त। किन हामीले हजार ठाउँमा चाहिँ तपाईँको चाहिँ बिगार्नु पऱ्यो? त्यो त मोडल हो, अहिलेको युगको चाहिँ मोडर्न डेभलपमेन्ट हो नि त। खालि चाहिँ त्यही टावर भनेका छन्, बसेका छन्, काम पाइँदैन।
है देवी सर भने यहाँ जनताले भनिरहेका छन्,
मैले पनि के भने पत्रकारहरूलाई पनि मैले के भन्छु भने हजुरहरू जस्तालाई यो चाहिँ कुरा के भने तपाईँहरूले पनि यसको व्याख्या गरिदिनुपर्छ क्या, अहिलेको न्यू मोडलमा कसरी जान्छ।
होइन हामीले भनिरहेको छौँ त, दमकमा टावर बन्यो, ओलीज्यूकै नेतृत्वमा बन्यो भनिरहेका छौँ।
तपाईँ सुन्नु न, अनि त अब सुन्नुहोस् न, कुरा विकासको त्यही होइन, राम्रो सुन्नुहोस्, हामीले बुझाइदियो, जनताले बुझाएका छन्।
त्यो बुझाइदिने काम त तपाईँहरूको हो नि, जनतालाई बुझाइदिनुहोस् न, त्यसको फाइदा के त?
कुरा के छ भने केही हिलो छ्याप्ने तत्त्वहरू छ जो आफू कमजोर छ नि, कमजोर हुनेले अनेकौँ कुरा त अर्कोको विषयमा त फैलाउनु, अफवाह त फैलाउनै पऱ्यो। उसलाई कमजोर नभइकन माथि आउन सकिँदैन भन्ने कुरा कस्तो छ भनेदेखि त्यो माथि गइसकेकोलाई म पनि त्यही राम्रो काम गरेर माथि जाने भन्ने चाहिँ नियत छैन कि केही तत्त्वहरू यस्तो छ, उसका खुट्टा कसरी काटेर हुन्छ, छोटो बनाएर आफू अग्लो हुने चाहिँ कुरा गर्दैनन् कसैले, उसका खुट्टा काटेर आफू अग्लो हुने चाहिँ त्यो किसिमको मनस्थिति छ नि अहिले। अहिले केही चाहिँ त्यस्तो मनस्थितिहरू यो यङ जेनेरेसनहरू पनि त्यस्तो देखिया छ, केही चाहिँ के भने पुरातनवादी सोच राख्नेहरू पनि त्यो रूपमा देखिया छ। यी कुराहरू के हुन्छ भने आउँछ क्या, हेर्नुहोस्, आएन परिस्थिति आउँछ नि। हिजो एक वर्ष अगाडि त्यहाँ भलबाडी आएको थियो, खोइ अहिले जस्तो अहिले रसियामा चाहिँ के भनेदेखि ठुलो भूकम्प आयो, सुनामी आइरहेको छ, त्यो दिनानु सधैँ आउन्थ्यो होइन, त्यसलाई केही नष्ट गर्छ, तर त्यो नष्ट गरेको चिजलाई हामीले चाहिँ समेट्दै बनाउँदै जाने हो, समाजलाई सही बाटोमा लैजाने हो।
अहिले गठबन्धन पहिलो दल दोस्रो दल दुइटै मिलेर गइरहनु भएको छ, फेरि एमालेको प्रतिद्वन्द्वी भनेको कङ्ग्रेस नै हो होइन?
तपाईँ सुन्नु, अब अहिले यो रहन्छ 74 के अरे 84सम्म रहन्छ, चुनावसम्म रहन्छ, एकदम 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 मिलेर हामी मिलेर लड्दैनौँ, हामी आफै आफै लड्छौँ, छुट्टा छुट्टै लड्छौँ।
यो कहिलेसम्म रहन्छ यो गठबन्धन? अहिलेको चुनाव समय मिलेर नै चुनाव लड्ने कोसँग?
कङ्ग्रेस आफ्नै एक्लै लड्छ, एमाले एक्लै लड्छ। नीतिगत रूपमा हामी चाहिँ प्रष्ट छौँ, उसको र हाम्रो नीतिगत रूपमा सैद्धान्तिक रूपमा मिल्दैन। तर अहिलेको अवस्था कुरा के हो भने नेपाली कङ्ग्रेस र हामीले चाहिँ संयुक्त रूपमा सरकार बनाउनु पर्ने कुरा यो मुलुकमा धेरैचोटि ट्रायल गरिसकियो नि। फर्स्ट र थर्ड हुने, थर्ड र सेकेन्ड हुने, ती सबै कुरा भए अस्थिरताको उपज भयो क्या यहाँ, भ्रष्टाचारको।
रवि प्रधानमन्त्री हुने भन्दैछ नि त अहिले हल्ला त्यही छ नि गाउँ गाउँमा।
अच्छा, अब यो हेर्नुहोस्, अब
अहिले रविको विषयमा हस्ताक्षर अभियान सुरु भएको छ, हस्ताक्षर अभियान लाखौँले हस्ताक्षर गर्नुभयो र अबको युद्ध भनेको एमालेसँग हो भनिराख्नु भएको छ उहाँले।
होइन होइन सुन्नु न, हस्ताक्षर चाहिँ त
एमाले रवि
आउनु न, होइन मैदानमा आउनुहोस् भनेकै छौँ त हामीले।
लामिछानेलाई तर आफ्नै नेताहरूलाई संरक्षण गर्यो होइन।
मैले सुन्नुहोस् न, मैले के कुरा
देवी सर, यो मैले भनिरहेको छैन, अहिले पछिल्लो समयमा तपाईँ सञ्जालमा पनि हेर्नुहोस्, हस्ताक्षर अभियान चलेको त सत्य कुरा हो नि। त्यहाँ फेरि बाबुराम भट्टराई गएका छन् हस्ताक्षर गर्नलाई, माओवादीका नेताहरू गइरहेछन्, कङ्ग्रेसकै नेताहरू पनि गइरहेछन्।
तपाईँ सामाजिक ठिक छ, एकदम एकदम। अनि हो, अब यही कति राम्रो कुरा उठाउनु भयो तपाईँले।
अब मैले भने
कुरा के छ भने विषय रविको छ, घन्टी ऐन कम्पनीको। रविले चाहिँ तपाईँको भ्रष्टाचार गरेका छ, देशको सबै भएका सहकारी ठगेर लगेका छ। अनि त्यही कुरा चाहिँ के भने जसले चाहिँ सुशासनको कुरा गर्छ, डाक्टर बाबुराम जस्तो भट्टराई गएर अनि त्यसपछि गएर रवि लामिछाने निकाल्छ, नैतिकता के बाबुरामको? प्रचण्ड गएर सही गरेको छ, प्रचण्डको नैतिकता के?
पूर्व प्रधानमन्त्री हो उहाँ पनि,
नैतिकता हुनु पर्यो। माधव कुमारले गएर गऱ्यो भने नैतिकता के? अलिकति मोरल पोलिटिक्स त गर्नु पर्यो नि त। तपाईँ रवि लामिछाने तपाईँ के भने यो मुलुकमा सुशासन चलाउनु पर्छ भनेर जसले वकालत गर्छ, सम्मानित व्यक्तित्व भन्नेहरू पूर्व प्रधानमन्त्री भइसकेका, अदालतमा केस गइसकेको छ, अनि त्यो केसलाई चाहिँ तपाईँको चाहिँ के भनेदेखि तपाईँको गर्ने गरी प्रेसर के अरे जगाउनको लागि तपाईँको चाहिँ बाहिर गएर त्यस्तो व्यक्तित्वले गएर चाहिँ तपाईँको सही गर्नुपर्छ। ती व्यक्तित्वको दिमाग के हो?
हस्ताक्षर अभियान गर्नु हुँदैन थियो भन्ने हो।
कहाँ किन गर्ने? त्यो त प्रत्यक्ष रूपमा चाहिँ अदालतलाई चाहिँ च्यालेन्ज गरेको ठिक छ।
जनताले आफ्नो मत त राख्न पाउला नि।
जनताले आफ्नो मत राख्ने, जनताले मत राख्ने।
सर्वेक्षण भयो,
सुन्नुहोस् कुरा के, जनताले छ नि त, जनताले एकदम ठिक छ, होइन ठिक छ।
उत्साहजनक सहभागिता रह्यो।
मैले त के भन्छ, 3 करोड जनतालाई गर्न दिनुहोस् न, 3 होइन 4 करोड जनतालाई गर्न दिनुहोस्।
यहाँ भएन भने इन्डियातिरबाट कताबाट ल्याउनु पर्ने, उहाँहरूको त संसार छ नि, उहाँ भिजिट भिसा धेरै गरेर आउनु भएको छ, अमेरिकादेखि लिएर युरोपदेखि लिएर सबै छ। ती सबै व्यक्तिको सही आधार लिएर आयो भने त के फरक पर्छ? हामीसँग कुनै टाउको दुखाइ छैन। टाउको दुखाइ त अदालतले जे निर्णय गर्छ त्यही मान्ने हो।
मान्छे जीवी राईको हेडमास्टर पनि रवि लामिछाने हो।
हेडमास्टर सबै यो सबै यो बारेमा उहाँ बिचरा जेल उहाँ
अनि मैले भन्नु खोजेँ जीवी राईलाई हामी पक्राउ गरेर ल्याउँछौँ 24 घन्टाभित्रै एमाले।
मैले भने हो, उहाँ गृहमन्त्रीजी हुने भने होइन, रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै उहाँ अड्डा फेला परिसक्यो बस्ने, म समातेर ल्याउँछु भन्ने होइन, उहीँ हो नि।
त्यसमा ताली पिटेको त एमाले पनि
अनि तपाईँ त्यही मान्छे होइन, त्यही घन्टी ऐन कम्पनी होइन
होइन, एमाले ताली पिट्या त हो नि, हो सही हो, ल्याउनु पर्छ।
हो, ल्याउनुपर्छ भने हामीले पनि त्यही भनेको छौँ नि। हामीले पनि सुन्नुहोस्, कुरा सुन्नुहोस् न, कुरा हामीले ल्याउनु हुँदैन भनेर भन्यौँ भने मलाई प्रश्न गर्नुहोस्।
अहिले प्रधानमन्त्री फेरि तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ,
हामीले जीवी राई ऐन कम्पनी सबै ल्याउनुपर्छ, जो जसले यो मुलुकमा भ्रष्टाचार गरेको छ, अन्याय अत्याचार गरेको छ, तिनीहरूलाई ल्याएर चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ।
भनेपछि सरकारको संयन्त्रले च्याप्पै समातेर ल्याउन सक्ने त्यो आँट छैन, तागत छैन।
होइन र? ए हजुर, कस्ता कस्ता मान्छे समातिएर परेका छन्, अब नाम किन लिउँ त?
अहिले कहाँ छन् सर उहाँ?
होइन नि, सुन्नुहोस्, होइन जीवी राई होला नि, यो धरतीको कुनै कुना त होला नि त, आउला नि त एक दिन, आउला नि एक दिन, यति ठुलो कुरो होइन नि त।
जीवी राई कहाँ छन् ल भन्नुहोस् न त। अब
कोही मान्छेले कल्पना गरेको थियो के भनेदेखि सुरुमा चाहिँ त उहाँ मिडियामा आउँदाखेरि उहाँको बाबा र बुबु चाहिँ तपाईँको घन्टीको अहिलेको के अरे के लामिछाने, रवि लामिछानेको उहाँको यो दुस्साहस कसैले गरेको होला भन्ने कल्पना गरेको थियो र मान्छेलाई भ्रम छ नि।
रवि लामिछाने
अहिले त बिस्तारै के भन्न लाग्यो भने ए कसरी गर्यो यो हुन्छ नि त। आखिरीमा ऊ फस्यो, आफूले खनेको खाल्टोमा आफै फस्यो चाहिँ तपाईँको, अरूले कसैले केही गरे होइन। यो उफ्रिएर के काम लाग्छ?
कुलमान घिसिङलाई निकाल्नुभयो, कुलमान घिसिङ अब चुनावमा लड्ने गरी अगाडि आइसक्नुभयो, अभियानमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय भिजिटमा हुनुहुन्छ।
सुन्नुहोस् न, भिजिट होइन, सुन्नुहोस् होइन कुलमान ठिक छ। अब मैले उहाँलाई शुभकामना के दिन्छु भने उहाँ आएर लडेर जलस्रोत मन्त्री भयो हुन्छ ल उहाँ
अहिले तपाईँको अपोनेन्ट धेरै छन् भन्न खोजेँ कि मैले।
होइन, सुन्नुहोस् न,
बालेनसँग जुझ्नुभयो, यतातिर हर्क राईको रित्तो गाग्री चाहिँ
अब सुन्नुहोस्, कुरा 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 के छ भने तपाईँ सुन्नुहोस् न, फाइनल खेल पुग्नलाई कतिसँग लड्नुपर्छ पहिला भन्नुहोस् त? फाइनल खेल खेल्नलाई कतिसँग लड्नुपर्छ पहिला भन्नुहोस्?
ओके, धेरै गेमहरू लड्नुपर्छ, जित्नुपर्छ।
लड्नु पर्दैन, त्यही त हो। फाइनलमा पुग्नेलाई त धेरै लड्नुपर्छ नि।
अब ठ्याक्कै बताइदिनुहोस्, ओलीज्यू कस्तो नेता? केपी शर्मा ओलीज्यू अहिलेको सम्माननीय प्रधानमन्त्री,
अब यो मुलुकमा सबैभन्दा दूरदर्शी नेता, मुलुकको समृद्धि र विकासको लागि उहाँ बराबरको चाहिँ नेतृत्व अहिले यो मुलुकमा छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको भूमिकालाई चाहिँ के भनेदेखि माथि उचाइमा पुर्याउन
शारीरिक रूपले उहाँले कहिलेसम्म धान्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ।
ठ्याक्कै पनि भन्नुहोस् फेरि।
उहाँ स्वास्थ्य होइन, स्वास्थ्यकर भइन्जेल सक्नुहुन्छ नि। अब मान्छेले को जानोस्, who knows about the future about health भन्छ नि।
अनि उहाँलाई रेस्टको आवश्यकता पनि छ कि भन्नु,
रेस्ट हो, रेस्ट चाहिने लिनुभएको छ नि त, चाहिने लिनुभएको छ। हामीले भनेकै छौँ तपाईँले चाहिने रेस्ट लिनुहोस् भनेकै छौँ त, सबैले भनेको छ।
अनि तपाईँले दबाब दिइरहनु भएको छ उहाँलाई, होइन नेतृत्व गर्नुहोस् गर्नुहोस् भनिरहनु, उहाँलाई रेस्ट गर्न दिनुहोस् न।
हामीले किन दबाब दिने भने नेतृत्व गर्ने कुरा त उहाँको चाहना हो नि। रेस्ट गर्न दिने त रेस्ट गरिराख्नु भएको छ त। तपाईँ एउटा कुरा कस्तो भने मान्छेलाई तपाईँ क्रियाशील मान्छेलाई तपाईँ रोकिनुहोस्, मैले तपाईँलाई अहिले मलाई प्रश्न नसोध्नुहोस् भने तपाईँले छोड्नुहुन्छ र? तपाईँ बिरामी हुनुहुन्छ भने मैले हुन्छ र? तपाईँ स्वस्थकर भइन्जेल मलाई प्रश्न सोध्नुहुन्छ।
ओके, 84मा को कहाँ जान्छन् र एमालेको के रहन्छ हैसियत यो देशमा?
एमाले बहुमतको सरकार बनाउँछ, सकियो इन्डिङ। एमालेको एक्लो बहुमत आउँछ, एकल बहुमत,
एक्लो हो कि दुई तिहाई आउँछ भनिदिनुहोस् न।
दुई तिहाई आउन पनि सक्छ। अब अहिले त्यसै फुर्ती गरेर भने दुई तिहाई भनेर म त त्यो भन्ने पक्षमा छैन, एकल बहुमत आउँछ।
विरोधी शक्तिहरू त थाहा छ नि वरिपरि छन् भन्ने कुरा।
ए छन्नुहोस् बिदोरी। तपाईँ कुरा के छ भने नम्बर 1 सुन हुनलाई धेरैपट्टि पाइन हाल्नुपर्छ नि हजुर, विषय त त्यो हो नि, डराउनु भएन नि। त्यो सुन डरायो भने आगोमा लगाएर झोस्दै तरल बनाउँदै ल्याउँदै गरेर सुन डरायो भने त कहाँ नम्बर 1 हुन्छ र? आउँछन् नि, जति आउँछन् आउँछन्, के भएर। तपाईँको खेलकुदमा पनि खेलाडीहरू चाहिँ के भने बढी एक्सर्साइज गर्नेलाई त दुःखै हुन्छ नि। बढी एक्सर्साइज नगरिकन सिप चाहिँ आर्जन नगरिकन गोल हान्न सकिन्छ फुटबलमा? हुन्छ नि, त्यो त भइहाल्छ नि तपाईँको। हामीमाथि हामीसँग त राम्रो बोट छ, फल लाग्ने बोट छ, हान्छन् नि त, झटारो हान्छन् आदि इत्यादि हुन्छन्, त्यसलाई संरक्षण गर्न सक्ने त हामीसँग खुबी हुनु पर्यो।
अन्तिममा जाँदा जाँदै विदेशमा नेपालीहरू धेरै छन्, अहिले जाने क्रम जारी छ, तर उहाँहरू यति सचेत भइसकेका छन् कि तपाईँहरूको एक एक कामलाई हेरिरहनु भएको छ त्यहाँबाट।
छन्, छ, अनि ठिक छ। हो, कुरा के भने
उहाँहरूको एक कलले सिङ्गो परिवारले कता भोट दिने भन्ने निर्णय दिन्छ।
सुन्नुहोस्, त्यो सुन्नुहोस्,
तपाईँ यो कुरालाई यसो मध्यनजर गर्नुभएको छैन देवी सर?
कुराकानी के भने सुन्नुहोस्, विदेशमा जाने पनि सबै छन् त्यहाँ, नेकपा एमालेका छन्, काङ्ग्रेसका छन्, माओवादीका छन्, होइन कुनै सबै पार्टीका छन्, सबै पार्टीका छन् होइन, सबै पार्टीका छन् त्यहाँ गएका, एनआरएन पनि छन् ती, ती सबै कुरा हामी चिन्छौँ क्या राम्रैसँग।
सिरियसको इस्यु हो फेरि यो। पार्टी नजोड्नुहोस् न। ओके, सबै छन्, एनआरएनए पनि छन् फेरि।
ती को हुन्, कसरी गएका छन्, के गरेका छन्, भोलि के गर्छन् भनेदेखि तपाईँ हामी त्यति कच्चा खेलाडी छैनौँ क्या। कसले कसरी बल कुन खुट्टामा खेलाउँछ भन्ने हामीलाई थाहा छ। नेकपा एमाले कसरी गोल हान्नुपर्छ भन्ने नेकपा एमालेलाई थाहा छ। विदेशमा भएका तमाम चाहिँ नेपाली जनताले कसरी चाहिँ हेर्छन् गर्छन्, कसलाई कसरी हेर्छन् भन्ने कुरा पनि थाहा छ। उनीहरूलाई पनि नेपालमा चाहिँ थिरता चाहिएको छ विदेशमा जानेलाई पनि। अब त्यो थिरताको बाटो के हो भन्ने कुरा उनीहरूले पनि खोज्छन्। उनीहरू अर्कै परिवर्तनको लागि लाग्छन् भने पनि त्यो हामीले रोक्न सकिँदैन। फेरि कुरा बुझ्दै बुझ्नु होला। तर
भनेपछि विदेशमा सेटल गर्ने सबै कुराहरू जिम्मेवारी एमाले गर्यो।
अहिले विदेश सुन्नुहोस् न, होइन विदेशमा सेटल गर्ने सुन्नुहोस् न, विदेशमा सेटल हुने
राम्रो राम्रो ठाउँमा उहाँहरूलाई सेटल गर्न एमालेको भूमिका छ।
किन के भूमिका छ विदेशमा सेटल गर्नलाई? उनीहरूको आफ्नै भूमिका छ नि।
अवसर दिनुभयो तपाईँले, त्यही भन्न खोज्नु भयो नि।
हामीले के अवसर दियो? होइन होइन, विदेशमा जाने कुरा त आफ्नै हिसाबबाट जान्छन्, आफ्नो चाहिँ के भनेदेखि योग्यता क्षमताको आधारमा गएका छन्, सेटलमेन्ट भयो होलान्, कसैले दुःख पायो होलान्, कसैले के गरे होलान्। हामीले कुरा के भने उनीहरू
अनि एमाले नै चाहियो भनेर कसरी भन्छन् त फेरि उहाँहरूले?
कसले
त्यो पनि आधार हुनु पऱ्यो नि।
ठिक छ नि, त्यो त
एमाले प्रगति गर्न सकेन, एमाले राम्रोसँग लिड गर्न सकेन, धेरै विरोधीहरू जन्मायो, एमाले राम्रो मान्छेलाई चाहिँ तहलाउँदैछ भन्ने मात्रै सन्देश गइरहेछ क्या अहिले।
त्यो गलत होइन, त्यो गलत हो, त्यो गलत, त्यो गलत कुरा हो।
देवी सर, गलत हो, भ्रम हो त्यसो भए।
भने ठिक छ, हामीले त के स्वीकार गर्छौँ भने हामी जनमतसँग चाहिँ हामी कहिले डराउँदैनौँ। जनमतले जे निर्णय दिन्छ त्यसमा चाहिँ हामी चाहिँ शिरोधार्य गर्छौँ।
भनिसक्नु भयो त 2/3 आउँछ,
आउँछ, दुई तिहाई भन्न मैले, बहुमत आउँछ, बहुमतको सरकार आउँछ, बनिहाल्छ नि।
अनि बहुमत आउने बित्तिकै सरकार त बनिहाल्छ नि फेरि।
अब कसले के गर्न सक्छ भने मान्छेलाई हात काटेर भएन, बाँधेर भएन, केही गरेर भएन, एमाले ड्याम ड्याम सूर्यमा भोट हालिदिन्छन्।
84 पछिको मन्त्री तपाईँ पनि हो, हाम्रो अगाडि हुनुहुन्छ अहिले, होइन?
केपी छोड्नु छोड्नु, को यो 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 व्यक्तिको व्यक्तिगत कुरा नगरौँ, को हुने न कुरा छैन।
एकछिन
84 पछिको कुरा, यो मुलुकलाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने हो भने केपी ओलीको नेतृत्वमा नेकपा एमाले लिएको जनताको बहुदलीय जनवादको आधारमा सैद्धान्तिक रूपमा अगाडि बढाउन सकेको खण्डमा मुलुकमा परिवर्तन हुन्छ। यो जगजागरै छ, बनेको छ। भन्नुहोस् न, एक वर्ष अगाडि चाहिँ रोकिएका सबै योजनाहरू आज कहाँ पुगे, कति द्रुततर गतिमा चाहिँ अगाडि बढेका छन्, त्यो त जनताले देखिरहेका छन् नि।
हामी देखिरहेको छौँ ओलीज्यूको आधिकारिक फेसबुकबाट आइरहेछ धनाधन पोस्टहरू व्यापक आइरहेछन्, होइन?
केपी ओली आउने आइराखेका छन्, पोस्टहरू आइराखेका छ। त्यो कुरा के हो भने जनताले साँच्चै भएको छ नि, साँच्चै भएको छ, यो भएरै हो।
साँच्चै भइरहेछ त त्यो।
कुरा के भने भयो, अब जानुहोस्
अनि तपाईँहरूले सबै अन्य प्रचण्ड नेतृत्वको सरकारसँग पनि तुलना गरिरहनु भएको छ अहिले।
होइन, कुरा सुन्नुहोस्, प्रचण्ड
उहाँको नेतृत्वमा यो गतिमा थियो, अहिले यो गतिमा भयो।
सुन्नुहोस्, यसो हो क्या, प्रचण्डजीलाई धेरै नभनौँ होइन।
हामी हेरिरहेछौँ यो कुरा नजिकबाट। देवी सर भनेको पछिल्लो समयमा अलिक खस्किँदो,
अब उहाँको आनी बानी, लबाई खबाई, हिँडाइ बसाइ, उहाँ के बोल्नुहुन्छ, अहिले 5 मिनट के बोल्नुहुन्छ, अर्को 5 मिनटमा के बोल्नुहुन्छ, त्यो कुरा अब त्यो बारेमा छलफल गर्ने भने अझै घन्टौँ गर्दाखेरि पनि समय लाग्छ होइन। अब सबैले देखिछन् नि प्रचण्डजी कस्तो भन्ने कुरा त सबैले बुझ्छ होइन।
कुनै बेला तपाईँहरूको अध्यक्ष हुनुहुन्थ्यो
हुनुहुन्थ्यो। पोलिटिक्समा हेर्नुहोस्, पोलिटिक्समा कोही चाहिँ वर्गीय दुश्मन हुँदैन। पोलिटिक्सले अघि नै मैले भने वर्तमानलाई अध्ययन गर्छ, अहिले कुन ठाउँमा काम गरेको छ त्यसलाई चाहिँ राम्रोसँग गर्यो कि गरेन, विषयवस्तु त्यति हो।
मान्छे भोलि बालेन आयो भने बालेन नै अध्यक्ष हुन सक्छ। त्यसो भए पोलिटिक्समा
के पोलिटिक्समा हुनसक्छ नि, किन नसक्ने हजुर? पोलिटिक्स यही हो नि त, सबै हुनसक्छ, कसलाई रोक्न सक्छ पोलिटिक्समा? कोही अमेरिकामा हेर्नुहोस् न, तपाईँको हिजो बिहान समाते होइन, जेल पनि लगेको नि त डोनाल्ड ट्रम्पलाई योभन्दा अगाडि, फेरि पछि आएर त राष्ट्रपति बन्यो नि।
एउटा कुरा जाँदा एउटा कुरा छुट्यो। तपाईँले भन्नुभयो पूर्व राष्ट्रपतिहरू सम्मानित व्यक्तित्व, उहाँहरू राजनीतिमा आउनु हुँदैन, उहाँहरू मजाले देशको सेवा गर्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्, सम्मानित व्यक्तित्व भन्नुभयो होइन।
कमसेकम त त्यो रामबरणको सिके पनि हुन्छ नि
पूर्व प्रधानमन्त्रीहरू पटक पटक प्रधानमन्त्री बन्ने यो,
होइन? ठिक छ, यो संसदीय प्रणालीमा बन्छ, संसदीय प्रणालीमा बन्छ यो कुरा, यसलाई रोक्न सकिँदैन। तर कुराकानी के भने मान्छे रोक्ने होइन नि, उसको विचार नेतृत्व आदि योलाई हो कि ऊ त नि सङ्घर्ष गरेर चाहिँ तपाईँको चुनिएर आएको हुन्छ, चुनिएर आएको चिज तपाईँले रोक्न सक्नुहुन्छ? जनमतलाई रोक्न सकिन्छ? को अहिले जेलमा हुनुहुन्छ तपाईँको, उहाँ पनि जनमत लिएर आउनुभएको नि रविजी पनि, उहाँलाई रोक्न सकिन्छ कसैले?
अनि त्यसैले जनमत होइन, जनताको माझमा त जान दिनुहोस् न त राष्ट्रपति, पूर्व राष्ट्रपति
जनमत ठुलो हेर्नुहोस् कुरा के, कसले रोकेको छ भनेको गएर उठ्यो भन्दा त नि चुनाव भने कस्तो कुरा गर्नुहुन्छ यार।
भनेपछि उहाँलाई चुनावमा उठ्न तपाईँ
हामीले रोकेका छौँ, उहाँ चुनाव लड्न सक्नुहुन्छ, भोलि चाहिँ कुनै पार्टी बनाएर पार्टीको अध्यक्षै बन्न सक्नुहुन्छ, भोलि राष्ट्रपति फेरि बन्न सक्नुहुन्छ।
अनि एमालेको सदस्य बनाउनुहोस् न,
एमालेको सदस्य गएर फर्म भर्ने नि त, फर्म भर्ने हुन्छ नि त, प्रक्रिया त अब जाने नि, सामान्य नागरिक भएर जाने, वडा कार्यालयमा जाने, उहाँले त छोडिसक्नु भएको।
प्रक्रिया मिलेन भनिसक्नु,
यो कतिचोटि तपाईँहरूलाई भनौँ मिडियाबाट, उहाँले छोडिसक्नु भएको, सम्मानित व्यक्तित्व भएर बस्छु भनेर चाहिँ राष्ट्रपति बन्नुभएको। एमालेको त 10 वर्ष उहाँले पार्टी सदस्य छोडिसक्नुभयो। अब आउने भनेको उहाँले त्यही कन्टिन्युटी खोज्नु भएको। हामीले कुरा गर्ने आउने हो भने अब सुरु गर्नुपर्छ भने हो कि, यो त प्रष्टै भनिदिनु पऱ्यो, कतिचोटि भनौँ।
उपाध्यक्ष दिइदिनुहोस् न त उहाँको।
त्यो मिल्दैन, उपाध्यक्ष नि प्रक्रियाबाट आउनु पऱ्यो नि।
हाम्रो त प्रजातान्त्रिक पार्टी हो, वडाबाट चुनिएर अनि त्यसपछि आउनुपर्छ। अहिले त हुँदैन त्यस्तो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ।
भनेपछि ओके, जाँदा जाँदै विद्याज्यूलाई के सुझाव छ? उहाँ अब दुई दुई पटक प्रधानमन्त्री हो, के अरे राष्ट्रपति हुनुभयो,
उहाँलाई के भने उहाँ यो मुलुकको
पहिलो महिला राष्ट्रपति।
होइन, यो मुलुकको सुन्नुहोस्, यो मुलुकको अभिभावक हो, भइसकेका व्यक्तित्व हो।
हजुर,
उहाँलाई इज्जत दिनुपर्छ, सम्मान दिनुपर्छ। त्यही रूपमा बसेर उहाँले आफ्नो क्रियाकलाप चलाउँदा उहाँको अब बाँकी रहेको जीवन चाहिँ असाध्यै राम्रो हुन्छ। मेरो त्यति हो, उहाँलाई मेरो शुभकामना।
ओके, महत्त्वपूर्ण विचार समयको लागि धेरै धेरै धन्यवाद देवी सुवेदी।
हस्, धन्यवाद।